निगरानी मात्रै होइन, कतिपय नेताहरूले, जिम्मेवार पार्टीका नेताहरूले के पनि भनेको छ भने राजा ज्ञानेन्द्रलाई जेल पनि हाल्नुपर्छ, हालेर देखायो भयो नि त। नेपाली जनताले के गर्छन् त्यतिखेर, अनि त्यतिखेर थाहा हुन्छ नेताजीहरूको हैसियत। यदि यो कुरो सत्य हो र राजाप्रति निगरानी हुन्छ र चाहिँ राजा चाहिँ जनताको बिचमा जान पाउँदैनन् भने नेपाली जनताले तेस्रो जनआन्दोलन छिटो गर्छन् र राज संस्था झन् सजिलो बाटोबाट छिटो पुनर्स्थापना गर्छन्। 157वटा क्रिस्चियन राष्ट्र हुनुहुने, 52वटा मुसलमान राष्ट्र हुनुहुने, 12वटा बुद्धिस्ट राज्य हुनुहुने, जेरुसलम टुक्राएर इजरायल बनाएर यहुदी राज्य हुनुहुने, विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल हुँदाखेरि संसारलाई टाउको दुख्नुपर्ने काम के छ? हाम्रो चाहिँ पहिचान छैन।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह गणतन्त्र विरोधी गतिविधिमा संलग्न रहेको, प्रत्यक्ष रूपमा क्रियाशील रहेको र पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिमाथि निगरानी बढाउनु पर्ने भन्ने तर्क उठ्न थालेको छ। यो खालका अभिमतहरू सामाजिक सञ्जाल लगायतमा सार्वजनिक भइरहेका छन्। यस्ता तर्कहरू सार्वजनिक भइरहँदा राजतन्त्र पक्षधरहरूको तर्क चाहिँ के छ र के भन्छन् राजा र राज संस्थाको पक्षमा वकालत गरिरहेकाहरू? हामी आजको कार्यक्रममा यही बुझ्दैछौँ र यसका लागि हामीले स्टुडियोमा एकजना अभियन्ता, राज संस्था पक्षधर अभियन्तालाई बोलाएका छौँ। उहाँ स्वतन्त्र नागरिक समाजको संयोजक समेत हुनुहुन्छ, हेमविक्रम सिलवाल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधि अलिकति अस्वाभाविक देखिए, गणतन्त्र विरोधी देखिए र अब चाहिँ निगरानी बढाउनुपर्छ भन्ने अभिव्यक्तिहरू सार्वजनिक भइरहेछन्। तपाईँ राज संस्था पक्षधर के भन्नुहुन्छ?
होइन, अब राजनीतिक पार्टीहरू चाहिँ जुन हिजो लगाएका ब्लेमहरू र जनताप्रति फैलाएको अभावबाट जनताको बिचमा राजा गएपछि जनता र राजा बिचको न्याश्रित सम्बन्ध के हो भन्ने कुरो चाहिँ जनताबाट राजाले थाहा पाउँछ र जनता राजाबाट परिचित हुन्छन् भन्ने कुरामा यिनीहरू हतोत्साहित भएका हुन्। र नेपालको राजनीतिक पार्टीहरूले जुन किसिमको राजाको जनताप्रति र जनता जनमानसमा जाँदाखेरि जनताले देखाएको सहिष्णुताको कारण राजनीतिक पार्टीहरू चाहिँ यसबाट झस्किनुपर्ने कामहरू चाहिँ कारण चाहिँ थिएन। र यी खालका अभिव्यक्तिहरू जुन राजालाई निगरानी गर्नुपर्छ र हिँडडुलमा रोक लगाउनुपर्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ सरासर हामी लोकतन्त्र र गणतन्त्र र प्रजातन्त्रको कुरा गर्ने राजनीतिक पार्टीहरू र
होइन, हिन्टुलमा रोक भन्ने कुरा त छैन होइन, एकजना नागरिकको त्यो स्वतन्त्रताको विषय होला। तर जुन गणतन्त्र विरोधी गतिविधिमा पूर्व राजा ज्ञानेन्द्र शाह आफै प्रत्यक्ष संलग्न भएर जुन अगाडि बढिरहेको भन्ने कुरा छ नि, यो चाहिँ अहिलेको गणतन्त्रात्मक संविधान पनि विपरीत भयो, त्यो भएर पनि अब निगरानी नबढाइकन भएन भनेर भनिरहेछन् कि हिन्टुलको कुरा होइन।
होइन, राजालाई जनताले बोलाएको जनताले बोलाएको ठाउँमा राजाको भ्रमण भइरहेछ र राजालाई चाहिँ हिँड्नै नपाउने भन्ने कुरा होइन। राजाले संविधान विपरीत के के गरे त? राजा गएको ठाउँमा जनता किन आयो त? राजनीतिक पार्टीहरूले उपचारी गरेर जनता नि नजाऊ भनेर प्रेस विज्ञप्ति निकाल्यो भयो नि त। नेपाल एकीकरण गरेका राजा शाहवंशीय राज संस्थाले एकीकरण गरेको र त्यसको चाहिँ निरन्तरताको अन्तिम राजा चाहिँ गणतन्त्र पछाडिको अन्तिम राजा ज्ञानेन्द्रले जनतामा जान पाउँदैन भन्ने कुरा होइन र राजाले जनताको अभिमत पनि बुझ्न पाउनुपर्छ। तर संविधान जारी गर्दाखेरि राजालाई निषेध गरियो, तर निषेध गरेको हो कि होइन, मप्रति निषेध छ कि छैन भन्ने कुरा जनतामा गएर राजाले प्रश्न त पार्न पर्यो राजनीतिक पार्टीप्रति। यदि जनता 99% जनता गणतन्त्रप्रति विश्वस्त थिए भने राजा गएको ठाउँमा जनता किन ओर्ले भनेपछि राजामाथि र नेपालको मोनार्कीपट्टि चाहिँ प्रति चाहिँ नेपालका राजनीतिक पार्टीहरूले निषेध गरेको सन्देश आज जनताको भिड जहाँ जहाँ राजा जान्छन् त्यहाँ लाग्नुको विशेष कारण यो हो। निगरानी मात्रै होइन, कतिपय नेताहरूले, जिम्मेवार पार्टीका नेताहरूले के पनि भनेको छ भने राजा ज्ञानेन्द्रलाई जेल पनि हाल्नुपर्छ, हालेर देखायो भयो नि त।
नेपाली जनताले के गर्छन् त्यतिखेर, अनि त्यतिखेर थाहा हुन्छ नेताजीहरूको हैसियत। जे मन लाग्यो त्यही बोल्ने होइन।
तपाईँको चुनौती पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हालेर देखाउनु होइन?
होइन, उहाँले होइन रानी यो देशको समृद्धि र विकासमा चाहिँ राजाले अहिले बाधा गरिरहेका छन् भने भनेर मात्रै भएन नि त। राजालाई कि लगाएका आरोपहरू र निरङ्कुश भनेका आरोपहरू प्रमाणित गर्नु पर्यो। जनतालाई त्यसै राजाको विषयमा नाना भाँती कुराहरू गरेर हरेक किसिमको अफवाह फैलाएर राजाप्रति जुन घृणा र वितृष्णा फैलाएर 62-63मा जसरी जनतालाई उरालिएर आज जनतालाई जे भनेको थियो त्यो काम त पुरा भएको छैन नि। तर जनतालाई एउटा कुरो भने राजा, नेपालको राजा लोकसम्मतिको आधारमा चलिआएको राजालाई नचाहिने विदेशी हावाको भरमा र बाह्य एजेन्डा थोपर्न, नेपाली जनतामाथि थोपर्नको लागि राजामाथि लगाएका ब्लेमहरू त झुटा रहेछन् भन्ने कुरो त आज राजाको भ्रमणबाट देशव्यापी रूपमा राजा जहाँ जान्छन् त्यहीँ भिड लागेको कारण त के हो त भनेपछि राजनीतिक पार्टीहरूले आफ्नो कुकर्म लुकाउनका लागि राजाप्रति जुन ब्लेम अहिले पनि लगाइरहेका छन् यो चाहिँ सरासर गलत छ। र राज संस्था नेपालको सम्मानित संस्था हो। त्यो संस्थालाई आज जे मन लाग्यो त्यो गर्ने, जथाभावी भन्ने र संविधान जारी गर्दाखेरि मार्ग प्रशस्त गरिदिनु पर्यो भने मार्ग प्रशस्त गर्दै संविधान जारी गर्दाखेरि एक वचन यो देशको परम्परागत राष्ट्र अध्यक्षलाई एक वचन सोधिएन, सोध्नु त पर्ने नि, उनी पनि सम्मानित नागरिक भएर बसेका थिए नि नागार्जुनमा, र सोध्नु पर्थ्यो। र 72को संविधान यति विवादित छ, जुन 72को संविधान जारी गर्दाखेरि 72को संविधानको प्रस्तावनामा जनआन्दोलन र जनयुद्धको जगमा अडिएको संविधान भनियो। 5000 वर्षको इतिहासको यहाँ। त्यो भएको कारणले राजा जनतामा जनताको अभिमत बुझ्नको लागि यो मुलुकमा उनले नारीटी छोडेपछिको अवस्था के हो त? जनता साँच्चै नै गणतन्त्रवादी भयो त? जनताले गणतन्त्रबाट न्याय पायो त? समृद्धि भयो त? त्यो उनले बुझ्न पाउने अधिकार हो, त्यो सुरक्षित छ। त्यसैको फलस्वरूप राजाको भ्रमण हो।
अब ज्ञानेन्द्र शाहका गतिविधिमा जुन निगरानी बढाउनुपर्छ भन्ने जुन तर्क आइरहँदाखेरि तपाईँले त चुनौती दिनुभयो, ल हिम्मत भए सकिन्छ भने जेल हालेर देखाउनुहोस् भनेर भन्नुभयो होइन?
होइन, उहाँले गणतन्त्र
अब भोलिका दिनमा पूर्व राजा ज्ञानेन्द्र शाह जुन एउटा मन्दिर दर्शन गर्न जाने बहानामा जसरी अहिले एउटा राजनैतिक गतिविधि जस्तो जो देखिएको छ, त्यो गतिविधिमाथि सरकारले प्रतिबन्ध लगाइदियो भने के हुन्छ?
जनताले चाहिँ स्फूर्त रूपमा विद्रोह गर्छन्।
कस्तो विद्रोह?
जनताले राजाले पनि सम्मानित रूपमा देशव्यापी रूपमा घुम्न पाउनुपर्छ र जनताले बोलाएको ठाउँमा राजाले उपस्थित हुनु पाउनुपर्छ भनेर जनआवाज उठ्छ।
अहिलेको संविधान जुन गणतन्त्रात्मक अहिलेको जुन व्यवस्था होइन, यो व्यवस्थालाई नै खलल पुर्याउने गरी हुने गतिविधि त राज्यले नसहला फेरि होइन?
होइन, 2072को संविधान जारी भएको अवस्थाको कुरा गरौँ न हामी। 72को संविधान जारी हुँदाखेरि जनतालाई जुन किसिमको सुझाव सङ्कलनको नाममा चाहिँ गाउँ गाउँका जनताहरूलाई सदरमुकाममा बोलाएर तपाईँहरूको राय सुझाव दिनुहोस् भनेर 75 जिल्लाबाट सुझाव सङ्कलन गरियो। त्यो सुझावको आधारमा संविधान जारी भएन र जुन संविधान जारी हुँदा दीपावली हुनुपर्थ्यो त्यो संविधान जारी हुँदाखेरि संविधान जलाइए। किन जलाइयो त? जनताले ठेलीका ठेली दिएको सुझाव यो मुलुकलाई हिन्दू र अधिराज्य हुनुपर्छ, राज संस्थालाई स्पेस दिनुपर्छ भनेर जुन जनताले लिखित रूपमा दिएका सुझाव एकातिर थन्काएर फास्ट ट्र्याकको नाममा संविधान जारी गरेर आज यो मुलुकमा चाहिँ झन् 62-63 भन्दा पछि जुन 72को संविधान जारी भएपछि झन् मुलुक अन्यलग्रस्तमा गयो। यो गराउने काम त 2072 रूपी संविधानले गरियो र राजाले निषेध गर्यो भनेर हामीले आन्दोलन गऱ्यौँ, तर राजालाई हामीले निषेध गऱ्यौँ नि त 72को संविधान जारी गर्दा। हामीले के भनिरहेका छौँ भन्दाखेरि हामीले स्वतन्त्र नागरिक समाजले विभिन्न मोर्चाबाट, चाहे हामीले एकचोटि 2047 संविधान पुनर्स्थापना जनआन्दोलन समिति भनेर रामबाबुको पूर्व नेपाली कङ्ग्रेसको कोषाध्यक्ष रामबाबु प्रसाईको नेतृत्वमा त्यो अभियान चलायौँ। त्यसपछि हिन्दू राष्ट्र महाअभियान भनेर खुमबहादुर खड्काको नेतृत्वमा चल्यो र चाहिँ हामी विभिन्न मोर्चामा नेपालको पहिचान यसमा छ। नेपालको विश्वको एकमात्र हिन्दू अधिराज्य, यो मुलुकको पहिचानका साथै होइन, म यसमा सिद्ध्याउँछु।
मैले रोकेँ यहाँलाई।
यो हिन्दू अधिराज्यलाई कटअप गर्ने काम र नेपालको राज संस्थाले यो मुलुक एकीकरण गरेको र कमसेकम राजालाई एउटा आलङ्कारिक रूपमा राख्नुपर्छ भनेर बारम्बार जनताले आवाज उठायो र लिखित रूपमा जनताले दिएको लिखित सुझाव त त्यो त फेक होइन नि, त्यो लिखित सुझावलाई चाहिँ लत्याएर फास्ट्यागको नाममा रातारात संविधान जुन जारी गरियो, जुन संविधानको संविधान सभाका उपसभामुखले पनि संविधान जारी भइसकेपछि संविधान कस्तो रहेछ भनेर पढी भनेर चाहिँ तत्कालीन अवस्थाको संविधान सभाको उपसभामुखले भन्नु भने र अरू सदस्यहरूले त मैले व्यक्तिगत रूपमा धेरैजना सांसद सभासदहरूलाई भेटेँ, संविधान त यस्तो जारी भयो, तपाईँहरू प्रस्तावना यस्तो छ, कसरी जारी गर्नुभयो, तपाईँहरूको यो 5000 वर्षको इतिहास लेख्नु पर्दैन भन्दाखेरि हामीले त संविधान जारी भएपछि अनि बल्ल संविधान पायौँ रे। संविधान सभामा अन्तरिम संविधानमा व्यवस्था के छ भने जनताको सुझाव सङ्कलन गर्ने अधिकार संविधान सभाको सदस्यलाई छ र त्यो सदस्यलाई हुइप जारी हुने छैन भनेर लेख्ने, अनि हुइप जारी गरेर संविधान जारी गरिसकेपछि संविधानप्रति नै असन्तुष्ट छ, त्यो असन्तुष्ट 72को संविधानलाई अब संशोधन गर्नु पर्यो। 2072को संविधानलाई संशोधन गर्ने हो कि जहाँबाट चाहिँ हाम्रो देशको चाहिँ राष्ट्रियता, सुरक्षा नीति, परराष्ट्र नीति बिग्रियो त्यही संविधानमा फर्किने हो। अझ हामी त के भनिरहेको छौँ भने
अब त्यो संविधानमा फर्किने कुरा त छोडिदिनुहोस्, मैले अघि नै पनि भने कि जस्तो दलका केही नेताहरूले के भनिरहेछन् भनेर कि पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिमाथि नै निगरानी बढाउनुपर्छ भनेर भनिरहेको बेला अब त्यो संविधानमा फर्किने या के गर्ने भन्ने कुरा त्यो सायद दलहरू त्यतातिर प्रवेश नगर्लान् होइन। मैले यहाँसँग सोध्न चाहेको चाहिँ केही गरी निगरानी जुन बढाउने त्यो गतिविधिप्रति भनेर सरकारले निर्णय गर्यो भने तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँको जुन स्वतन्त्र नागरिक समाज भनेर जुन राज संस्थाका पक्षमा जुन खालका गतिविधिहरू गरिरहनु भएको छ, तपाईँहरू के गर्नुहुन्छ?
यो देशमा कडा खालको तेस्रो जनआन्दोलन सुरु हुन्छ।
कस्तो खालको हुन्छ त्यो जनआन्दोलन?
जनताले स्वतन्त्र रूपमा स्फूर्त रूपमा सडकमा ओर्लिन्छन् र जनताले जनआन्दोलनबाट आफ्नो पहिचान र राष्ट्रसत्ता पुनर्स्थापना गर्छ। झन् सजिलो बाटो सडकबाटै हुन्छ, सडकबाटै गणतन्त्र घोषणा हुन्छ, सडकबाटै सबै थोक हुन्छ भने राज संस्था र आफ्नो पहिचान नेपाली जनताले सडकबाटै पुनर्स्थापना गर्छ।
सडकबाटै हुन्छ,
तर राज्यले त्यो खालको निषेध गर्ने र राजाप्रति निगरानी गराउने, नजरबन्द गराउने जुन कार्य चाहिँ यदि अब यो बोलिएका कुराहरू कति सत्य हुन् त्यो कुराहरू चाहिँ अब मिडिया मार्फत हामीले थाहा पायौँ, तर त्यो कति सत्य हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि यो कुरो सत्य हो र राजाप्रति निगरानी हुन्छ र चाहिँ राजा चाहिँ जनताको बिचमा जान पाउँदैनन् भने नेपाली जनताले तेस्रो जनआन्दोलन छिटो गर्छन् र राज संस्था झन् सजिलो बाटोबाट छिटो पुनर्स्थापना गर्छन्, मजाले आउँछन्।
जनता आउलान् सडकमा, ताकि त्यही राज संस्था चाहिँदैन भनेर जनता सडकमा आएका ती जनता फेरि राज संस्था चाहिन्छ भनेर आउलान्।
होइन, राज संस्था चाहिँदैन भनेर जनता सडकमा आएकै होइन। जनता होइन, म बताइदिन्छु, 62-63को आन्दोलन होइन, तपाईँलाई मैले रोकेँ।
तपाईँ होइनन्, एकैछिन तपाईँ
62-63को आन्दोलनमा जनताले निरङ्कुशताको विरुद्ध आन्दोलन गरे
तर राज संस्थाका विरुद्धमा चर्का नारा लागेको पनि त सुनियो नि सडकमा।
होइन। आज गणतन्त्र विरुद्ध पनि चर्का नारामा मात्रै होइन, जनताले इन्कलाब के भन्दाखेरि आक्रोशमा कहिले के गर्यो भन्ने कुरा भन्दाखेरि नेपालको हिन्दू अधिराज्य र राज संस्थाको विषयमा जनताले नेपाल आन्दोलनमा चाहिँ बोलेका थिएनन् र त्यतिखेरको जनआन्दोलन कमिटीका कमान्डर गिरिजाप्रसाद कोइरालाज्यू उहाँ आज बितेर जानुभयो।
होइन, मैले भनेको त्यति बेला
उहाँले विघटित शेरबहादुर देउवाले विघटित गरेको प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्यो भनेर राजाले जनताको माग पुरा भयो भनेर दुईचोटि सम्बोधन गर्नु पर्यो र सर्वोच्च अदालतले पनि पुनर्स्थापित गर्न नमिली संसदलाई राजाद्वारा नेपाली कङ्ग्रेसका जनआन्दोलन कमान्डर गिरिजाप्रसाद कोइरालाले विघटित प्रतिनिधि सभालाई राजाबाट फुमन्तरकी बाचा भनेर पुनर्स्थापना गर्ने काम राजाबाट गराइयो र त्यही पुनर्स्थापित संसदले असंवैधानिक तरिकाले राजालाई चाहिँ निलम्बन गर्ने काम गर्यो र विद्रोहमा रहेको माओवादीलाई 12 बुँदे नाममा 83 जना एमालेको सांसद थिए, 83 जना नै मनोनित गर्ने 2047 सालको संविधानमा कुनै व्यवस्था नभएका कुराहरूमा त्यहाँ 83 जना सांसद मनोनित गरियो। हाम्रो संवैधानिकता नै 2047को संविधानमा जब माओवादीलाई 83 सिट मनोनित गरियो र त्यसबाट आएको पुनर्स्थापित संसद र कतिपय पिएल सिंह लगायत धेरै सांसदहरूले शपथ ग्रहण पनि गरेनन्, पुनर्स्थापित सांसदमा भाग पनि लिएनन्। आज पिएल सिंहले उनीहरूले चाहिँ यो चाहिँ असंवैधानिक काम भयो, यो संसदको भत्ता पनि खान्न, म संसद पनि उपस्थिति हुन्न भने आज उहाँ जीवित हुनुहुन्छ।
पिएल सिंह जो प्रजातन्त्रको लागि लड्नुभयो, जो प्रजातन्त्रको लागि म चाहिँ आजसम्म लडिरहनु भएको छ र आजसम्म प्रजातन्त्रको इन्कलाब गरिरहनु भएको छ। त्यसै मैले भनिरहेको छु, जुन असंवैधानिक काम 2047 को संविधान पुनर्स्थापित भयो र त्यहीँबाट राजालाई निषेध गरियो, त्यो नै जुन राजाले पुनर्स्थापित गरेको संसदले त्यही राज संस्थामाथि बेमानी गर्यो। तर राजा चाहिँ आफ्नो जुन कुराहरूलाई उनले निरन्तरता दिएका छन्, मैले अस्ति नै यी कुराहरू भनिसकेँ। मैले के भन्दाखेरि राजा अहिले जुन भ्रमणको कुरामा यो विवाद ल्याइरहेछ, राजाहरू ऋतु अनुसारको भ्रमण गर्छन्।
जस्तो मैले ठिक छ, जस्तो मैले फेरि त्यही प्रश्न दोहोऱ्याएँ कि तत्कालीन जुन 62-63 को जुन जनआन्दोलनलाई फर्किएर हेर्ने हो भने 62-63 को जनआन्दोलनमा राज संस्थाका विरुद्धमा, तत्कालीन राजा ज्ञानेन्द्र शाहका विरुद्धमा, ज्ञानेन्द्र शाह लगायत राज संस्थाका जुन तत्कालीन राजपरिवारका अन्य सदस्यका जुन विरुद्धमा सडकमा चर्का नारा लगाउने ती जनता, फेरि तपाईँ जुन जनआन्दोलनको कुरा गरिरहनु भएको छ कि अब फेरि त्यही राज संस्थाका पक्षमा, ज्ञानेन्द्र शाहका पक्षमा, तत्कालीन राजपरिवारका अन्य सदस्यका पक्षमा नारा लगाएर फेरि सडकमा आउलान् र भनेर सोधेको कि?
त्यो त जनतालाई त झुट बोलिए नि। नेपालको राजा भने सेतो हात्ती हो होइन। अब स्वर्गीय राजा महारानी ऐश्वर्यको नाममा स्विजरल्यान्डमा अरबौँ रुपियाँ पैसा छ, सारा कुरा यो सेतो हात्ती किन पाल्ने र चाहिँ जनताको छोरा चाहिँ दुःख पाउने भनेर जुन किसिमको जनतामा राजा नेपालको राज संस्थाप्रति जुन कालो हिलो छाप्ने काम गरिएको थियो, त्यो कुरा त अहिले त उदाङ्गो भयो। कसले चाहिँ विदेशमा पैसा राख्ने रहेछ? राजा महेन्द्रले गरिब जनतालाई पुनर्वासको नाममा जमिन बाँडे। आज तराईका भूभाग जति पनि पहाडिया हामी समुदायहरू बसेका छौँ र चाहिँ धेरै जमिनदारहरूको जमिन खोजेर गरिबलाई बाँड्ने काम गरे र राजाले चाहिँ गरिबलाई जग्गा फ्रीमा दिने र गणतन्त्र जनताको शासन मजदुर वर्गको हित गर्छु भन्ने पार्टीले चाहिँ एक डोको मकै नफल्ने बारीलाई यत्रो ट्याक्स बढाएर जनताले पाए त गणतन्त्रको प्रतिफल भनेको फोकटे फ्रीमा राज्यले फ्रीमा गरी खाऊ भनेर दिएको जमिनलाई ट्याक्समाथि ट्याक्स लाग्नको लागि गणतन्त्र ल्याएका हुन् जनताले। यो त होइन होला। जनताले त गणतन्त्र आयो त सुख शैल पाउनु राम राज्य हुन्छ भन्ने सोचेका थिए, तर जति पनि राजाको नेपालको राजाको विषयमा जति कुराहरू यिनले हौवा फैलाए त्यो सबै गलत हो भन्ने कुरा जनताले बुझ्दै आएका छन् र आज जहाँमा राजा जान्छन् त्यही चाहिँ जनता उर्लेका हुन्।
भनेको जनतालाई त्यति बेला जनतालाई त्यति बेला दलहरूले झुक्क्याए, तपाईँको भनाइ होइन, जनता झुकिए त्यति बेला, त्यो भएर त्यति बेला राज संस्थाका विरुद्धमा नारा लगाए, तर अहिले होइन रहेछ भनेर फेरि राज संस्थाका पक्षमा नारा लगाउँछन् भन्ने तपाईँको बुझाइ, तपाईँको विश्वास।
झुक्याएकै हुन्, झुकिए, सोझा जनता त झुकिन्छ नि त, हो कि क्या हो भने त लाग्यो नि, त्यो त प्रमाणित भयो, लाउँछन्। होइन, त्यो नेपाली जनता भनेको एकदम सोझा छन्। सोझा जनतालाई अब यी पढाइ लेखेका नेताहरू मार्क्सवाद लेनिनवादका कुरा गरे र मार्क्सले गरेको कुरा यस्तो, माओले गरेका कुरा यस्तो भने, अनि वास्तवमा चिनमा पनि त्यो भएकै छ होइन, तर चाहिँ रसामा पनि, रसामा त अब रसा नै टुक्रियो होइन, अन्त रसामा चाहिँ असफल भएको देखियो र चिनमा सफल भएको देखियो। ए माओको कुरा गरेपछि, लेनिनको कुरा गरे, स्टालिनको कुरा गरिसकेपछि साँच्ची नै ठिक रहेछ भन्ने त्यही घोकाइयो। आज कलेजमा चाहिँ त्यही मार्क्सवाद लेनिनवादका थेसिसहरू पढाइन्छ भने जनताले त्यही कुरा होला र चाहिँ कलेजमा पढेका विद्वान वर्गहरूले भनेको कुरा ठिक रहेछ, नेपालको राजा साँच्ची नै सेतो हात्ती रहेछ भनेर जनता जनआन्दोलनमा आए। तर जे जे आरोप लगाइए, जे जे मिथ्या कुराहरू गरिए ती आज घाम जस्तै छर्लङ्गै भइरहेछ र चाहिँ हत्यालाले मित्र सूर्यलाई छेकेर छेकिन केही समय छेकियो। 70 वर्षको प्रजातान्त्रिक अभ्यासमा हामीले सब झुट र फटाको खेतीभन्दा केही पनि भएन। राजा महेन्द्रलाई हामीले गाली गऱ्यौँ, राजा महेन्द्रले खोलेका उद्योगहरू आज चौपट छन्। आज एउटा कुरो तपाईँलाई स्मरण गर्छु, तपाईँको टेलिभिजन मार्फतमा आज भन्न चाहन्छु, प्राविधिक शिक्षा पनि बन्द हुँदैछ। प्राविधिक शिक्षा जुन जुन कुराहरू चाहिँ चाइनाले त्यो जुन जति मेसिनरी औजार दिएर आज त्यो प्राविधिक शिक्षा यो जुन छ हाम्रो त्यो पनि बन्द हुने अवस्थामा त्यसको विषयमा विवाद आइरहेछ भन्ने मैले सुनिरहेको छु।
के गरी जनताले झुकिएको, जनताले जस्तो सुन्नु न,
भनेपछि अब एउटा भने नि जनताले पत्याउँछन् के, म यसैमा आएँ। तपाईँको कुरो के भन्दाखेरि जनतालाई सत्य बोलिसकेपछि भोलि नेताले पनि राजाप्रति लगाएको आरोप मिथ्या भएपछि यो समाजमा बस्नु पर्दैन। अब यो होइन, यो छलकपटको कुरामा लाग्नुभन्दा मैले स्वतन्त्र नागरिक समाजले चाहिँ हामीले के पहल कदमी गरेका छौँ भने अब एकले अर्कालाई हिलो छाप्ने काम बन्द गरौँ र सहमति र सहकार्यको आधारमा सबैजना एक ठाउँमा आउँ र राजालाई पनि स्पेस दिउँ, नेपालको पहिचानका खातिर हिन्दू अधिराज्य पनि कायम गरौँ र कसले कसलाई निषेध गर्ने, कसले कसलाई निषेध गर्ने, राजालाई यहाँभन्दा निषेध के हुन्छ?
के गरी ठिक छ, तपाईँ कुरा
साधारण रूपमा जनता कहाँ जान पाउँदैन राजाले?
जस्तो जनता झुकिए त्यति बेला भनेर जो भन्नुभयो नि तपाईँले, यदि साँच्चै जनताले त्यो झुकिएको अनुभूति गरेका थिए भने जुन यो पछिल्लो पटकको चुनावमा राज संस्थाका पक्षमा जो मत मागेर जनतामाझ पुगेका थिए नि केही दलहरू, हामी राज संस्था ल्याउँछौँ, हिन्दू राष्ट्र बनाउँछौँ भनेर, त्यो राज संस्थाको एजेन्डा बोक्ने दलहरूलाई त मत दिनुपर्ने नि। जनताले त्यति बेला त्यो झुकिएको अनुभूति गर्थे भने अहिले त्यो मत व्यक्त गर्नुपर्ने, दिएनन् मत त।
होइन होइन, जनताले होइन, राजाले आह्वान त गरेन नि, मेरो फलानु पार्टी हो, त्यो पार्टीलाई भोट देऊ, म त्यसको पछाडि छु त राजाले भनेको छैन नि।
त्यो भएर पनि राज संस्था
छ त कसै? यहाँ सुन्नुहोस् न, आज माओको कुरा गरिन्छ तर माओ त छैनन्, तर चिनका जनताले नेपालमा माओको कुरा उठाउँदा धेरै खुसी भएको त छैन होला, लेनिनको कुरा गर्छन्। कुरो कस्तो भन्दाखेरि कसैले माओको नाममा भोट मागेछन्, कसैले लेनिनको नाममा भोट मागेछन्, कसैले बिपीका नाममा भोट मागेछन्, कसैले राजा र हिन्दूको नाममा भोट मागेर मल्टिपार्टी सिस्टममा एउटा मागी खाने भाँडो बनाएका होलान्। तर राज संस्था, नेपालको राज संस्था र हिन्दू अधिराज्य मागी खाने भाँडो होइन भन्ने स्वतन्त्र नागरिक समाजको बुझाइ हो। तपाईँले त्यही कुरा त्यही ल्याउनु भयो। केही मान्छेहरूले भान्सा रमाइलो गर्नको लागि दुई चार सिट जिते र चाहिँ साँच्ची नै पढ्दाखेरिको अवस्थामा जनतालाई र जहाँ खेल्न पर्ने भूमिका खेल्न नसकेको कारणले अब यी फटाहरूलाई मात्रै त्यहाँ फटाहरूलाई लगेर हुँदैन भन्ने कुरामा जनताले उनीहरूलाई प्रष्ट पाठ सिकाइदिए। त्यतातिर बहस र तर्क नगरौँ। तर म होइन
भनेको जनतालाई यी दलहरू जो राज संस्थाका पक्षमा मत माग्नेहरूका प्रति विश्वास भएन भन्ने कुरा तपाईँको होइन।
होइन त्यो होइन होइन किनभने
राज संस्थाका प्रति चाहिँ जनतालाई विश्वास थियो, तर ती दल जसले राज संस्थाका पक्षमा हामी राज संस्था ल्याउँछौँ भनेर जसले मत मागे तिनीहरूप्रति विश्वास भएन भन्ने तपाईँको भनाइ।
छ विश्वास भएन, विश्वास छैन।
राज संस्थाप्रति चाहिँ छ विश्वास।
जनतालाई राज संस्था र हिन्दू अधिराज्य, यही नेपाल कम्युनिस्ट पार्टी, यही नेपाली कङ्ग्रेस र यिनी नै ठुला दल भनाउँदाहरूले नै ल्याउँछन् भन्ने जनतालाई छ। तपाईँको 60 देखि 70% नेपाली कङ्ग्रेसभित्र हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र राज संस्था हुनुपर्छ भन्ने जनताको जन अभिमत छ। यही दुई तिहाईको गभर्मेन्टभित्र पनि छ, दुई तिहाईको कम्युनिस्ट पार्टीभित्र पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पब्लिक छन्। यदि मैले त के भनिरहेको छु भने तपाईँको टेलिभिजन मार्फत के भन्छु भने अब नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस जुन नेपालको प्रजातन्त्रको ठेक्का हामीले लिएको भनेर जति उहाँहरू दुवाई दिनुहुन्छ, उहाँहरूले बेलामा सोचेनन् भने अब नेपाली जनता र हिजो 7 सालको प्रजातन्त्र पनि नेपालका राजा त्रिभुवन र जनता मिलेर ल्याए, राणा विरुद्ध राजा र जनतै लडेका हो, पार्टीपति जन्मिएका हुन्। अब यो मुलुकको पहिचानको खातिर पनि नेपाली जनता र राजा मिलेर यो मुलुक बचाउँछन्, अनि त्यसपछि बल्ल राजनीतिक पार्टीको भूमिका आउँछ। त्यो परिस्थिति नआओस् भन्छु म।
भनेको अहिलेकै दलहरू जो विशेष गरी नेकपा, नेपाली काङ्ग्रेस लगायतका दलहरूले राज संस्थाका पक्षमा निर्णय गरून् भन्ने तपाईँको भनाइ।
दलहरू सुध्रिए भने सुध्रे, यी सुध्रेनन्, निर्णय गरेनन् भने मेरो चाहना त्यो, नेपाली जनताको चाहना पनि त्यो, गरेन भने नेपाली जनता जनआन्दोलन गर्न बाध्य हुन्छ नि, जनआन्दोलनले जे पनि निर्णय गर्छ।
निर्णय गर्लान्? कहिलेबाट हुन्छ त्यो जनआन्दोलन?
यो जनआन्दोलन त तयारी होइन होइन, यो जनआन्दोलनको पनि पारभूता हाम्रो पनि अब स्वतन्त्र नागरिक समाजले पनि खबरदारी गर्दै गर्दै जाँदाखेरि हामी 53 जिल्लामा पुगेका छौँ भर्खर।
अघिदेखि जनआन्दोलन जनआन्दोलन भनिरहनु भएको छ, कहिलेबाट हुन्छ?
अब जनताको अब त्यसलाई चाहिँ मासबेस हिसाबमा विचार गोष्ठी कार्यक्रम छलफल गर्दैछौँ र के हुन्छ भन्दाखेरि प्रजातन्त्रको त हामी 70 वर्ष भनेपछि एकजना व्यक्तिको त जीवनै सखाप भयो नेपालमा प्रजातान्त्रिक अभ्यासले। अबको तेस्रो जनआन्दोलन भनेको नेपालको पहिचान र राज संस्थालाई स्पेस दिनको लागि मैले एक्टिभ राजा हुनुपर्छ, एक्टिभ मोनार्की हुनुपर्छ र जनतामाथि चाहिँ उसले चाहिँ लाठी बजार्नुपर्छ मैले भनिरहेको छुइनँ। म पनि प्रजातन्त्रको लागि लडेको मान्छे भएको हुनाले, म पनि प्रजातान्त्रिक मल्टिपार्टी सिस्टममा विश्वास गर्ने भएको कारणले गर्दाखेरि अझै राजनीतिक पार्टीलाई म के भनिरहेको छु भन्दाखेरि तपाईँहरू सुध्रिनुहोस्, यदि सुध्रिनुहुन्न र चाहिँ मेरो हामी भनेको नेपाली जनताको ठेकदार हौँ भन्ने भ्रम होला। नेपाली जनताले ब्यालेट हिजो 64मा माओवादीलाई ठुलै पार्टी बनाइदिए, नेपाली कङ्ग्रेसलाई पनि 46 सालपछि बहुमतको सरकार बनाइदिए, अहिले नेपाल कम्युनिस्ट पार्टीलाई बनाएका छन्। नेपाली जनताको धैर्यको बाँध फुटेको दिन नेपालमा राजनीतिक पार्टीको कार्यालय फेरि सदाको लागि बन्द पनि हुनसक्छ, किनभने नेपाली जनताले देखाएका छन् पटक पटक। किन भन्दाखेरि नेपाली जनता आफ्नो इज्जत फालेर मासु र भात खाँदैनन् र नेपाली जनता राजनीतिक पार्टीले जे जे मन लाग्यो भ्रष्टाचार गरे पनि, लौडा काण्ड, धमिजा काण्डदेखि लिएर गएर चेल्सी काण्डदेखि लिएर गएर यहाँ लाखौँ अब क्विन्टलका क्विन्टलका सुन तस्कर हुँदा पनि जनताहरू तैपनि सुध्रिन्छन् कि नेतृत्ववर्गले भ्रष्टाचारलाई कारवाही गर्छ कि यो मुलुकको समृद्धिको लागि गर्छ कि भनेर जनताले हेरे। एक वर्ष केपी ओलीको एक दुई तिहाईको सरकारलाई पनि कुरेकै हो, अब अझै जनताले कति दिन कुर्छ? त्यो भएको कारणले गर्दाखेरि ब्यालेटले सबै निर्णय गर्दैन, ब्यालेट निश्चित टाइमको लागि हुन्छ। भनेपछि त्यो ब्यालेटको भरमा र राजनीतिक पार्टीले अब यो देश धान्दैन भन्यो भने नेपाली जनता सडकमा ओर्लिन्छन्। ओर्लेको दिन यो मुलुकमा फेरि प्रजातन्त्रको लागि अर्को त्यो चौथो जनआन्दोलन गर्नुपर्ने हुन्छ। त्यो चौथो जनआन्दोलन गर्नुभन्दा पहिला राजनीतिक पार्टीले नै ठिक छ राजालाई पनि स्पेस दिउँ, नेपालको पहिचान हिन्दू अधिराज्य हो, हिन्दू अधिराज्य कायम गरौँ भनेर लागौँ भन्ने स्वतन्त्र नागरिक समाजले राजनीतिक पार्टीलाईदेखि राजादेखि रन्कासम्मलाई घचघच्याउने हो।
त्यो विश्वास लाग्छ तपाईँलाई?
मलाई विश्वास छ यिनीहरूले चाँडै निर्णय गर्छन्, गर्छन् होइन, गर्नुपर्ने बाध्यता हो, रहर होइन नि त।
दलहरूले त्यो विषयमा निर्णय गर्लान्? यतिसम्म भनिरहेछन् कि जस्तो तपाईँ त त्यो राज संस्था ल्याउने विषयमा निर्णय गर्छन् भनेर भनिरहनु भएको छ। अहिलेको सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केही समय अगाडि दिएको एउटा अभिव्यक्ति सम्झिने हो भने सोच्नसम्म पनि सोच्दैन नि दलहरूले भन्ने त्यो ठहर गर्न सकिन्छ। किनकि जस्तो उहाँले के भन्नुभएको थियो भने पूर्व राजा ज्ञानेन्द्र शाह एउटा पारिवारिक कार्यक्रममा त्यो डान्स गरेको एउटा फोटो सार्वजनिक भएको थियो, त्यति बेला उहाँले व्यक्त गर्नुभयो त्यो अभिव्यक्ति सम्झिनुहुन्छ नि होइन?
होइन, त्यो अभिव्यक्ति
त्यो अभिव्यक्ति सम्झिँदाखेरि लाग्छ तपाईँलाई विश्वास कि तपाईँ त एकदम विश्वस्त भए जसरी भनिरहनु भएको छ कि राज संस्थाका पक्षमा यिनीहरूले निर्णय गर्छन्, त्यो बाध्य हुन्छन् भनेर?
त्यो अभिव्यक्ति होइन, गर्दैनन् भने त मैले अघि नै भने, गर्दैनन् भने जनताले जनआन्दोलन त गर्छ नि। जनताले देश बचाउनको लागि पहिला जनआन्दोलन गर्छ, तेस्रो जनआन्दोलन भन्छ अब यसलाई हुन्छ। अनि फेरि प्रजातन्त्र त हुन्न, त्यहाँ फेरि एकतन्त्रै हुन्छ नि, जनता र राजा मात्रै हुन्छ, त्यहाँ दलविहीन अवस्था हुन्छ। फेरि प्रजातन्त्रको लागि चौथो आन्दोलन हुन्छ। त्यो चौथो आन्दोलनको परिकल्पना नगरौँ र तेस्रो जनआन्दोलनको पनि परिकल्पना नगरौँ भनिरहेको छु म। हामी 100 वर्ष जनआन्दोलन गरेर नि, के अरे आन्दोलन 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 विश्व कहाँ पुगिसक्यो, हामी जहाँको त्यहीँ छौँ। आज कृषिमा हामी निर्भर थियौँ, आज कृषिमा परनिर्भर भयौँ। डोको र मोबाइल, मैले भन्नुहोस् कि आधुनिकता र परम्परालाई सँगसँगै लैजाउँ भन्ने हाम्रो भनाइ हो।
अन्त त्यही भएर जस्तो विश्व कहाँ पुगिसक्यो, आर्थिक रूपमा विश्वले कति फड्को मारिसक्यो, हामी चाहिँ यही राज संस्था गणतन्त्र यहाँ उहाँ भनेर किन बसिरहने, राज संस्थाका पक्षमा किन यत्रो यो समय हुन्छ नि तपाईँहरू जुन खर्चिरहनु भएको छ, अभियान चलाइरहनु भएको छ कि जनताले चाहने एकैछिन, जनताले चाहने भनेको त विकास र समृद्धि हो होइन?
होइन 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 संसार हेर्नुहोस्, एउटा ट्रेन
जनताले राज संस्था भए कि गणतन्त्र भए कि होइन, त्यो भएर फेरि राज संस्थाका पक्षमा अब फेरि जनआन्दोलन यहाँ भनेर अब त्यो समय बर्बादीतिर जनता किन जालान् भन्नुहोस् त?
होइन होइन, तपाईँ एउटा कुरा हेर्नुहोस्, सिक्किमको जनताले मिठो त खान पाएका छन् तर राष्ट्रियता छैन। कुरो बुझ्नु भएन? मैले भने कुनै पनि निर्जीव हुँदैन, कुनै पनि चिज निर्जीव हुँदैन। एउटा डटपेनको पनि नाम राखिया हुन्छ, एउटा सिसा कलम राखिया हुन्छ, कपी, किताब, पुस्तक हरेक नाम राखिया हुन्छ। संसारमा सबै कुराहरू छन्। हामी आयातित व्यवस्था बोकेर अर्काको भारी बोकेर कति दिन बस्ने, अर्काको पैसा खाएर अर्कोलाई, एउटा पक्षले पैसा खाएर अर्को पक्षलाई निषेध किन गरिरहने होइन? 157वटा क्रिस्चियन राष्ट्र हुनुहुने, 52वटा मुसलमान राष्ट्र हुनुहुने, 12वटा बुद्धिस्ट राज्य हुनुहुने, जेरुसलम टुक्राएर इजरायल बनाएर यहुदी राज्य हुनुहुने, विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल हुँदाखेरि संसारलाई टाउको दुख्नुपर्ने काम के छ? हाम्रो चाहिँ पहिचान छैन। त कहाँको होस् भन्दा म नेपाली हुँ, हिन्दू राष्ट्रको रहेछ भने त हुन्छ। त्यो देशमा रहेको हिन्दूले नि तेरो पहिचान के हो? मेरो पहिचान नेपाल हो, तर म बसोबास अमेरिकामा गर्छु, अस्ट्रेलियामा गर्छु, रसियामा गर्छु, युरोपमा गर्छु, तर म हिन्दू हो, मेरो गत त नेपालमा छ। आज यहाँ तपाईँलाई एउटा उदाहरण दिउँ, राज्यले पैसा छुट्याएर मक्का मदिना जान्छन् हाम्रो देशका मुसलमानहरू। विश्वको हिन्दूहरू नेपाल आउनु पशुपतिनाथको दर्शन गर्छन्, मुक्तिनाथको दर्शन गर्छन्। हाम्रो यहाँ छिमेकको भारतको प्रधानमन्त्री दुई दुईचोटि नेपाल आए।
नरेन्द्र मोदी, दामोदर दास नरेन्द्र मोदी किन आयो त? आस्थाको लागि आयो। तर हामीले भन्न खोजेको के भन्दाखेरि सबै धर्म हट्छ, तर के भन्दाखेरि हिन्दू अधिराज्य हुनु पर्यो र नेपालको पहिचान नै हिन्दू अधिराज्यमा छ। त्यसको हिन्दू अधिराज्यको कमसेकम एउटा मन्दिरमा एउटा पुजारी हुन्छ भने त्यसको जस्तै क्रिस्चियनको पोप छ भने हाम्रो चाहिँ राजा हो। त्यो भएको कारणले उनलाई संवैधानिक रूपमा राखिदिउँ, अधिकार केही पनि नदिउँ। तिमी हेर देश हामी चलाउँछौँ भने राजनीतिक पार्टी निर्वाचन आयोगमा दर्ता बास पहिचान होइन।
मात्रै पहिचानका लागि होइन, अरू अरू यो विकास समृद्धि यता उता यसमा राज संस्थाले खास गर्न नि केही गर्दैन भन्ने नि तपाईँको नि बुझाइ हो।
विकास विकास त मैले भने होइन, जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ। तपाईँ मिडिया कर्मी हुनुहुन्छ, म प्लस अर्को पनि हो, म व्यावसायिक मान्छे पनि हो। म गाडीको इन्जिन बनाउँछु, तर नेपालको नेतालाई त्यो चढ्न मात्रै आउँछ होइन। अब यो मेरो आफ्नो प्रचार पनि नगरौँ, यो मेरो व्यावसायिक कुरा हो, प्राइभेट। नेपालमा राजनीतिलाई व्यापारीकरण गरियो। यहाँ सोध्नुहोस् कुनै पनि नेतालाई, तपाईँ के गर्नु? राजनीति गर्नु, पेसै राजनीति। बा संसारमा पेसा राजनीति हुँदैन, यो नेपालमा मात्रै हुन्छ। म पेसाले, तपाईँ के हो? म हेमविक्रम। तपाईँ के गर्नुहुन्छ? सामाजिक अभियान, स्वतन्त्र नागरिक समाजको संयोजक। अनि अरू तपाईँको केही छ? मेरो पेसा छ, म गाडीको इन्जिन बनाउँछु। अस्ति मोदी के अरे नाकाबन्दी लगायो, ब्रिगेड ट्रेडिङ दिएँ मैले। आज संसार देशभरि ब्रिगेड बन्छ, बनमाराबाट ब्रिगेड बनाउन थाल्यो। त्यो हुनु पऱ्यो नेतामा क्षमता। मैले 10 वर्ष यो देश चलाउन पाएँ भने नेपाल नेपाल बनाइदिन्छु। 10 वर्ष एकजना नेपालीलाई विदेश जाने होइन, संसारका युरोपका युवाहरूलाई नेपालमा ल्याएर मुलुक चलाउने बनाए, मुलुक डेभलप गरेर जस्तै अहिले जस्तै हरारी गएका छन् त्यो रोक्ने काम गर्छु।
हामी ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ।
तर एउटा कुरो चाहिँ के भन्छु भन्दाखेरि बेलामा अब राजनीतिक पार्टीहरूले सोचेनन् भने नेपाली जनताले आफ्नो पहिचानका खातिर तेस्रो जनआन्दोलन गर्छन्। त्यो जनआन्दोलन गर्न नपरोस्। राजनीतिक पार्टी र राजा बिचको एक किसिमको के अरे गोलमेज सम्मेलन भनौँ, एक किसिमको चाहिँ जुन भनिन्छ के अरे तालमेल होस्,
राजनैतिक सहमति भन्नुभयो।
निषेध नहोस् र कसैले कसैलाई निषेध गर्न नपरोस्। हामी नेपालीहरूले विश्व देखिसक्यौँ। अब हामीले एउटा सामान्यता कुरामा राजालाई निषेध गरेर अर्कोलाई नराम्रो भनेर म राम्रो भनेर अब नेपाली बाँच्ने काम नगरौँ, यो चाहिँ मैले चाहिँ सोचेको कुरा हो।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो, यहाँलाई धन्यवाद।
अनि तपाईँको मिडियाले आफूलाई र नागरिकले भनेका कुराहरू तपाईँको मिडिया मार्फत जनतामा पुर्याउने काम तपाईँको मिडियाले सहयोग गर्नुभयो। स्टुडियोसम्म बोलाएर मलाई पनि दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद।
हस् हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राज संस्था पक्षधर एकजना अभियन्ता, स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।